यो गाउँ हो लुगुम। रुकुम पूर्वको भूमि गाउँपालिका वडा नम्बर 1 मा पर्ने लुगुम गाउँमा मगरहरूको बाहुल्यता रहेको छ। गाउँभित्र मगर संस्कृति, भाषा, रहनसहनसँगै थुप्रै मौलिक पर्वहरू छन्। ती पर्वहरूमा एउटा पर्व हो झाक्री पर्व। यो गाउँमा परापूर्वकालमा प्रेत आत्मालाई धेरै दुःख दिएपछि गाउँका जान्ने झाँक्रीहरूले त्यसलाई गाउँ नजिकैको खोला किनारमा गाडेका थिए रे। उक्त प्रेत आत्मालाई वर्षको एक दिन छाडिन्छ। त्यो दिन श्रावण महिनाको पहिलो हप्ताको सोमबार या शनिबार पर्नुपर्ने हुन्छ। गाउँभित्र 120 भन्दा बढी झाँक्रीहरू रहेका छन्। यही पर्वको लागि यसपालि पालो परेको छ दिलपुरी घरतीको पनि।
पहिले पनि मेरो चाहना के थियो भने म त स्कुल जानेलाई स्कुल जाने बेलामा झोला बोकेकोलाई हेरेर कस्तो लहर लाग्थ्यो मलाई। अनि त्यतिखेर अनि बुवालाई यता गाउँतिर झाँक्री ल्याउने, अनि म चाहिँ के बनाउँछु भने यता लेकतिर ग्वाला जाने, अनि माथि लेकतिर ग्वाला जाने, अनि त्यस्तै ग्वाला बस्ने। त्यतिखेर स्कुल जान पाइनँ मैले।
बाल्यकालमा कलम कापी बोकेर स्कुल जाने सपना देखेकी दिलपुरीको सपना अधुरै रह्यो। उनको बाल्यकाल भेडा बाख्रा चराउँदै भेडी गोठमै बित्यो।
मलाई के भयो भने पहिले सुरुमा यसो थियो अरे, बुवा झाँक्री भएको थियो पहिले। अनि त्यस पछाडि के भयो भने मलाई पहिले सानो हुने बेलामा मैले चाहिँ 15-16 वर्षमा अनि बुवालाई फाल्ने त्यस्तै कारणहरू थिए अरे, म मर्ने हुन्छ भनेर। फेरि किनभने अनि यो गाउँभरिकोमा अनि ठुलो थियो।
उनका बुबा गाउँकै सबैभन्दा ठूला झाँक्री थिए। बुबाले उनलाई स्कुल पठाएनन्, उनलाई झाँक्री बन्न प्रेरणा दिइरहे।
बुवाले अनि यसो यसो झाँक्री हुन्छ, यस्तो हुन्छ भनेर सिकाउने बेलामा कस्तो रिस उठ्ने कि मलाई रिस उठ्ने, ए यस्तो जाबा मान्छेले एउटा कलम किनिदिएर कपी किनिदिएर स्कुल मान्छेलाई पठाउँछन् भने तिमीले चाहिँ यस्तो नहुने नहुने काम सिकाउने।
जुन कुरा उनलाई पटक्कै मन पर्थेन रे। तर समय बित्दै गयो, उनी धेरै बिरामी पर्न थालिन्। धेरै वर्षसम्म हस्पिटल चहारिन्, उपचार गरिन्, तर उनको रोग पत्ता लागेन।
मैले त्यतिखेर म साह्रै बिरामी भएको थिएँ अनि टाउको दुखिरहेको थियो। त्यतिखेर म काठमाडौँतिर गएँ, साउनतिर न्यु रोडतिर अनि ऊ सिटी स्क्यान बनाउन गएँ टाउको।
उनी उपचारका लागि काठमाडौँ आइन्। काठमाडौँ न्युरो हस्पिटलमा टाउको सिटी स्क्यान पनि गरिन्, तर कुनै रोग भेटिएन।
सिटी स्क्यान बनाएर केही देखिन्न। बुवाले यताबाट के भन्नुभयो भने तिमीले अनि सिटी स्क्यान बनाएर जो बनायो भने तिमीलाई अनि कहिले सन्चो हुन्न, झाँक्री भएपछि मात्रै तिमीलाई सन्चो हुन्छ। अनि म पनि अब बुढो हुँदै गयो, म मर्छु, अनि तिमी चाहिँ झाँक्री नै हुन्छ।
त्यसै बेला बुबाले घरबाट फोन गरेर भन्नुभयो, छोरी तिमीलाई त्यो रोग उपचारले ठिक हुँदैन, तिमी झाँक्री भयो भने मात्रै ठिक हुन्छ। मेरो उमेर पनि ढल्किँदै गयो, अब मेरो मृत्यु हुन्छ, अनि तिमी झाँक्री बन्छौ, अनि तिम्रो त्यो बिरामी पनि ठिक हुन्छ।
थिएँ। त्यतिखेर टाउको सिटी स्क्यान बनाउने बेलामा बुवा यता मृत्यु हुनुभयो साउनको महिनामा। त्यतिखेर लकडाउन थियो, होइन लकडाउन होइन, त्यतिखेर अनि उता काठमाडौँबाट आउने बेलामा न एम्बुलेन्स पाइन्छ, त्यता के भन्छ त्रिशुली के के भन्छ त्यता पहिरो ल्याएको थियो अरे। अन्त एक दिन एक रातभरि ती जाम नै पऱ्यौँ। अनि त्यस पछाडि उता नवलपरासीबाट कताबाट घुमाएर दौडौ दुई चार रात चार रात चार दिनमा यहाँ दौडौ पुग्दा बुवाको लास भेट्न सकिन्न मैले।
त्यसको केही दिनपछि बुबाको मृत्युको खबर आयो। उनी गाउँ फर्किन्, तर बर्खाको बाटो पहिरोको कारणले घर पुग्न 5 दिन लाग्यो। बुबाको मुहार हेर्न पाइनिन्।
त्यसपछि बुवा मरेको 6 महिना पछाडि, 6 महिना पछाडि पहिले पहिले अलिअलि काम्ने धाम्ने त होइन, अनि बिरामी भइरहन्थेँ म। अनि पछि फेरि बुवाले के भन्नुभयो भने अनि बुवा मर्नुभयो, अनि फेरि उसले झाँक्री धामीलाई यता यसपालि हाम्रो गुरु नै हुन्, अनि झोरे पुन मरिसके, अनि उहाँले लाई हेर्न पठाउँदा के भने सानैदेखि 15-16 वर्षमा अनि उब्किने थियो। अनि त्यतिखेर चाहिँ आफ्नो बुवाले तोपाया हो, अनि त्यही भएर अनि त्यो झाँक्री नै बनाउनु पर्छ, त्यसलाई बिरामीले होइन अनि भने म फेरि काम्ने होइन, त्यत्तिकै बिरामी मात्रै हुने। अनि त्यस पछाडि के भयो, मेरो गुरुहरू एउटा मरिसके, झोरे पुन र बलमान।
अनि बलमान छँदैछ अब।
बुबाको मृत्युले विक्षिप्त बनेकी दिलपुरी गाउँकै झाँक्री जोधे पुनलाई हेराउन गइन्। झाँक्रीले उनको भाग्य रेखामा लेखेको कुरा सबै बताइदिए। बुबाको मृत्यु पश्चात मात्रै उनी झाँक्री बन्ने योग रहेको रहेछ। त्यसपछि बुबा बितेको 6 महिनापछि झाँक्री गुरुहरू जोधे पुन र बलरामले उनलाई झाँक्री बनाए।
हामी त झन् झाँक्री के अरे कान्छो झाँक्री पनि परे, अनि फेरि पहिले उमेरले पनि कान्छै परे, अनि बुद्धिजीवीहरूलाई गाउँठाउँको अनि जान्ने बान्नेहरूलाई सबै थाहा हुन्छ।
अहिले उनी गाउँकै कान्छी झाँक्री हुन्। बिस्तारै विगत बिर्सदै झाँक्री जीवनमा अगाडि बढिरहेकी छिन्। उनको स्वास्थ्यमा पनि सुधार हुँदै गइरहेको छ।
कातीको पूर्णिमा मलाई झाँक्री बनाएँ। अनि त्यस पछाडि अनि तिनी त रात दिनले म सन्चो हुँदै गएँ। अनि त्यतिखेर झाँक्री हुने बेलामा म पातलो थिएँ। आजभोलि अहिले बहिनीहरूले जिस्काउनुहुन्छ, दिदी त मोटाउनु भएको छ, यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर जिस्काउनुहुन्छ। त्यस्तै।